हेलो सम्पूर्णमा नमस्ते, म तपाईहरुको प्यारो बुद्ध र म चाहिँ आज न्यू ब्लग लिएर आइरहेको छु। र एकैछिन पर्खनुहोस् त, मलाई माया गर्ने तपाई मात्रै हुनुहुन्छ र यस्तै यस्तै नयाँ भिडियोसँग जोडिनको लागि सब्स्क्राइब गर्नु नभुल्नुहोला। र यति धेरै साथ र माया दिनुभएकोमा म हजुरहरूको मायाप्रति आभारी छु। र यतिकै भन्दैमा हामी भिडियोलाई अगाडि बढाउन गइरहेछौँ। र आज चाहिँ हाम्रो यो एउटा ब्लग हो, हजुरहरूलाई थाहा, अबै हजुरहरूलाई पनि थाहा नै होला। म एउटा सानो काम होइन, अब यसो के गर्नु, काठमाडौँको अब ठाउँमा महँगी छ, यसो बाँच्नु पर्यो भनेर सानोतिनो काम गर्छु भनेर अब सर हामी चाहिँ अहिले मान्छे पेसेन्जर कस्टमर लिन चाहिँ गइरहेछौँ। यो चाहिँ भक्तपुर साइडतिर पर्छ, यो घण्टाघरको साइडमा हो। अब यहाँ अगाडि गएपछि चारवटा बाटो आउँछ, अनि चारवटा बाटोबाट घुमेर उतापट्टि गएपछि चाहिँ एकजना मान्छेले बुक गर्नुभएको छ सायद। अब त्यहाँ लोकेसनमा पुगेपछि थाहा भइहाल्नुहुन्छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। यस्तै छ जिन्दगी। आज यो घाँटी चाहिँ बिग्रिरहेछ कि खै के भयो के भयो, बिहान त्यो अघि सिस्नुको त्यो तरकारी बनाएर खाएको कस्तो घाँटी नै घोचिरहेको जस्तो, त्यो काँडै मरेन कि के हो पकाएर खाँदा जस्तो लागिरहेछ। अब यस्तै छ। अनि कस्टमरलाई चाहिँ मैले फोन गरिसकेको थिएँ, अनि फोन गरेर ल 2 मिनट कुर्दै गर्नु, म 5 मिनटमा आइपुग्छु है भनेर भनिसकेको छु। र म पनि अब लगभग पुग्नु पुग्नै लाग्यो, अब धेरै त छैन लोकेसनमा पुग्नलाई, त्यही लगभग 500 मिटर जति अगाडि होला। यस्तै छ अब के गर्नु जिन्दगीमा, अब के गरेर खाऊँ भन्ने पनि अब गाह्रो छ, अब नगरौँ भने फेरि खाने कसरी है, अब यस्तै छ जिन्दगी भनेर सरर हिँड्यो। अब पुल आयो, एउटा सानो पुल आएर सरर जाँदै गर्दा अब यहाँबाट तल्लो बाटो जानेछौँ हामी चाहिँ। तल्लो बाटो गएर अब यस्तै यस्तै कुराहरू सर बाटोमा हेर्दै हेर्दै जानेछौँ। र अहिले चाहिँ समय पनि लगभग 4:30 भइसकेको छ बेलुकाको। त्यही भएर यो घाम चाहिँ अलिकति अस्ताउनु अस्ताउनु खोजिरहेछ क्या, अनि त्यही भएर नजिकै आए देखिरहेछ नि। र नमस्ते भनेर मेरो भगवान रूपी पेसेन्जरहरू चाहिँ उपस्थित भइसक्नु भएको छ। र उहाँहरूले चाहिँ अब चढ्नुहुन्छ, चढेर मैले गन्तव्यमा पुर्याइदिएपछि मलाई पैसा दिएर जानुहुन्छ। म चाहिँ स्टार्ट गर्नु लागेँ। अब यहाँ स्टार्ट गरेर अब मलाई फेरि खासै त्यस्तो बाटोहरू चाहिँ हेर्नु पर्दैन है। म चाहिँ त्यो लोकेसन जहाँ बुक गरिसकेपछि म एकचोटि हेरेपछि लगभग त्यो बाटोहरू चाहिँ हेरिराख्नु पर्दैन कि मैले चाहिँ काठमाडौँमा धेरै भयो घुमेको, अनि त्यही भएर सरर लिएर हिँड्यो है। अब यस्तै त छ आफ्नो। अब साथीभाइहरूले भन्छ दाजु 2 विषय पुगिसक्यो, कहिले बिहा गर्नुहुने हो भनेर भन्छन् कि साथीहरूले। तर ठिकै छ नि त, अब आफ्नो त छैन भएन भएन ठिकै छ, अरूको तरुनीहरू भए पनि बोकेर हिँड्दाखेरि अब दिदीबहिनीहरूलाई अब हल्का कस्तो फिल त हुन्छ नि त होइन, ल है हो कि हो कि जस्तो चाहिँ हुने रहेछ होइन। तर बोलचाल चाहिँ हुँदैन, नबोले पनि के भयो त, अरूले देख्दाखेरि ल लगभग हो कि जस्तो जोडी पो हो कि जस्तो त देख्छ नि त होइन, त्यही कुरामै खुसी हुन्छ। तर के गर्नु, धेरैले चाहिँ अब कसैले चाहिँ प्रायः जस्तो अङ्कल भन्छन् है, अब धेरै त अङ्कलै भन्छन्, अब कोही कोहीले चाहिँ दाइ भन्छन्। ठिकै छ, अब जे भए पनि it's okay भनेर हिँडिने, सरर काम गर्ने हो होइन। काम गर्नलाई आएको हामी त पैसा कमाउने हो भनेर सरर मान्छे हाल्ने हो अनि हिँड्ने हो आफ्नै तालमा। यस्तै छ अब जिन्दगी, के गर्नु, अब चल्नु त चलिरहेछ, अब के गर्नु, नचले पनि चलाउनै पर्यो। अब लास्टै नै चलेन भने अब घिसारेर पनि चलाउनु पर्यो होइन, स्थिति यस्तै छ, के गर्नु। अब नेपालको अब जागिर भनेपछि खास त्यति धेरै पैसा कमाइने स्थिति चाहिँ छैन अहिलेको अवस्था हेर्दाखेरि। अब यताउता अब ठग्ने लुट्नेहरूले चाहिँ धेरै नै पैसा कमाउँछ है, घुसउस खानेहरूले। अब हामी प्रायः जस्तो सोझो सिधा तरिकाले काम गरेर खानेहरूलाई चाहिँ त्यही परिवार पाल्नु आफू पालिनलाई मात्रै ठिक छ नेपालको चाहिँ जागिर। र त्यही अब हिँड्दा हिँड्दै हामी चाहिँ यहाँ जडीबुटी आइसक्यौँ। तपाईँहरूलाई थाहा नै छ यो जडीबुटी चाहिँ अलिक बेसी नै जाम हुन्छ।
र यस्तै यस्तै छ सुम्पे हृदय तिमीलाई, हृदयको माया नतोड, यो जुनी मात्र होइन अर्को जुनी पनि तिम्रै हो भनेर सरर हामी चाहिँ हिँडिरहेछौँ है आफ्नै तालमा। जे होस् मनमा पीडा भन्ने चिज कति हो कति छ होइन, तर पनि अरूको अगाडि कहिले पनि पीडा देखाउनु हुँदैन अरे भनेर भन्छन् मान्छेहरूले। अनि त्यही भएर हाँसेर हिँड्नुपर्छ। जे होस् दुःख भन्ने चिज चाहिँ एकदम बिर्को हो क्या, ढक्कनमा त्यो पुरा पानी हालेर बिर्को लगाइन्छ नि, त्यसरी ट्याप्प बिर्को लगाएर राख्नुपर्छ अरे क्या। दुश्मनले पनि देख्दाखेरि वाह यो त कति खुसी रहेछ यार, यसको लाइफ स्टाइल चाहिँ बिन्दास रहेछ भन्ने टाइपको होस् कि, त्यस्तो टाइपको होस् न। तर जे होस् मान्छेहरूले देख्दा जस्तो देखे नि आफ्नो ठाउँमा काम र मेहनत चाहिँ बेस्ट नै गर्नुपर्छ, दिनुपर्छ होइन। अब केही भइहाल्यो भने जे चिजमा पनि आफैलाई घाटा हुन्छ। त्यही भएर प्रायः जस्तो धेरै मान्छेहरू चाहिँ अब अलिकति धेरै चाहिँ लापरवाहीको कारणले पनि अब चोटपटकहरू यताउता लागिरहेको हुन्छ होइन। मैले धेरै देखिरहेको छु क्या है। तर जे जस्तो भए नि काम गर्ने बेलामा चाहिँ आफ्नो ध्यान काममा हुनुपर्छ। अब फेरि काम एकतिर फेरि ध्यान अर्कोतिर भयो भने त्यो चिजले फेरि मान्छेलाई गाह्रो गराउन सक्छ। गाह्रो भन्दा नि अब एक्सिडेन्ट सेक्सिडेन्ट हुनसक्छ होइन। त्यही त हो, जिन्दगी छ त सब चिज छ, संसार छ, पैसा छ, माया छ होइन। अब जिन्दगी नै छैन भने त के पो छ र होइन। हुनु त मरेर जाने चोलाइ हो, सबैलाई थाहा छ। एक बारको जिन्दगीमा अब होइन, जन्मेपछि मृत्यु हुनु त एउटा प्राकृतिक संसारको रीतै हो। तर पनि केही छैन, अब जतिन्जेल बाँचिन्छ त्यतिन्जेलसम्म त यसो रमाइलो तरिकाले बाँच्नु पर्यो नि त हो। अब मरिहालिन्छ भन्दैमा लापरवाही गरेर पनि भएन होइन। जे भए पनि अब खोइ कुन मैले युट्युबमा कुन मान्छेले भनेको सुनेको थिएँ हो, अब यस्तो परिवारको अब पनि ख्याल गर्नुपर्छ, यस्तो यस्तो गरेर हेलेले फेलेले गरेर हिँड्नु हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यो पनि मलाई यसो सम्झिँदा ठिक ठिकै जस्तो नि लाग्छ है। तर पनि यस्तो आफ्नो आफ्नो ठाउँमा सबै राम्रै हुन्छ, सबैलाई राम्रै हुने इच्छा चाहना हुन्छ, तर कति चाहिँ बाध्यताले अलिकति परिस्थितिको कारणले पनि त्यस्तो हुन्छ है। अब भन्दै जाँदाखेरि अब हामी चाहिँ यहाँ कोटेश्वरतिर आइपुगिसकेको छौँ। यहाँ हल्का जाम पर्छ, अनि त्यसपछि अगाडि यो चाहिँ तिनकुने चोक एरियातिर पर्छ। यो झिमिक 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 लाइट बलिरहेको त सबैलाई थाहा होला तपाईँहरूलाई। सबैको दुःख एउटै हो, आफूलाई पर्दा मात्रै महसुस हुन्छ होइन त। समयले भेट गराउँदा एक अर्कालाई इज्जत गर्नु राम्रो कुरा हो, मरिलानु के नै छ र। तर खै हाम्रो त समय नै आउँदैन, भेट गर्ने दिन नै आउँदैन। बच्चैदेखि जन्मैदेखि पीडै पीडामा एक्लै हिँडिरहेछ है लाटा जस्तो। तर पनि केही छैन, यस्तै छ जिन्दगी, यसैमा खुसी हुनुपर्छ होइन। जे छ त्यसैमा रमाउनु नै जीवन हो, अरू त त्यस्तै हो भन्छु म चाहिँ। समयभन्दा पहिले पाइयो भने त्यसको महत्त्व हुँदैन अरे, अनि समयभन्दा ढिलो भयो भने त्यसको मूल्य हुँदैन अरे भन्थ्यो। खै साँच्चै हो जस्तो पनि लाग्छ हो अहिले आएर यसो सम्झिँदाखेरि। तर पनि केही छैन, जीवन यस्तै छ, बिन्दासको जिन्दगी छ है, केही छैन यार। जिन्दगीभरि साथ दिने आँट गर्नु तपाईँ, जस्तो सुकै परिस्थितिमा पनि तिम्रो साथ छोड्ने छैन माया भनेर भन्नुहुन्थ्यो। तर खै यो त एउटा सपना मात्रै होला जस्तो छ यो जुनीमा, तर पनि ठिकै छ यार। सपना पनि देख्नुपर्छ। तर धेरै मान्छेहरूले भन्छन् दिउँसै देखेको सपना चाहिँ पुरा हुँदैन है, हुँदैन बाबु भन्छन्। खै अब सपना त सपनै हो, अब विपना दिउँसो होस् कि राति होस् देख्नु चाहिँ देखियो है। तर पनि बट अब चाहिँ म त सन्यासी पनि हो, अब चाहिँ मलाई त्यस्तो खास त लाग्दैन। तर पनि धेरै मान्छेले हेप्छन् कि के हो यस्तो बिहा पनि नगर्ने यहाँ यताउता के हो गर्छन् होइन। त्यो त अब परिस्थिति समयले कहाँ कस्तो के गरिरहेछ कसैले थाहा पनि पाउँदैन, आफ्नो मनको पीडा आफैलाई थाहा छ होइन।
कहिलेकाहीँ त लाग्छ नि अब उनीहरूको दिदी बहिनी दिए पनि हुने हो नि जस्तो त लाग्छ नि, अब के गर्नु है। तर त्यसरी भनिहाल्यो भने पनि कस्तो छुच्चो टाइपको देखिन्छ नि त होइन, अलिकति नराम्रो पनि हुन्छ, पाप पनि लाग्छ नि त। अब चेलीबेटी हो तर त्यस्तरी चाहिँ भनिहाल्नु चाहिँ नहुने नि, बिहा नगर्ने कहिले दुई विषय लागिसक्यो, कहिले बिहा गर्ने यताउता भन्छन् होइन। बिहा गर्ने ल बाबा, बिहा गर्नको लागि केटी त हेरिदिनु पऱ्यो नि त, अनि त्यत्तिकै ल बिहा नगर्ने, बिहा के भयो छैन के भयो भन्छन् हो। यस्तो छ जिन्दगी अब, तर पनि ठिकै छ नि त। बिहा नगर्ने त भन्छन् तर केटी खोजिदिने कुरा चाहिँ गर्दैनन्, त्यो कुरामा साह्रै चित्त दुख्छ भने हो बाबा क्या गरी खाने। तमी मेरो माया हो, तमी कसैको भयो भने म तम्रा हात काटिदिन्छु। ए तम्रा होइन, तम्रा हुनेवालाको हात काटिदिन्छु। त्यस्तो वाला डाइरेक्ट त अब पश्चिम साइडतिरको हुन्छ नि त होइन, उतातिर के भन्छ आसाम साइडमा यस्तै यस्तै टाइपको डायलगहरू हुन्छ। र भन्दै हामी चाहिँ अहिले यता नयाँ बानेश्वर बबर महलतिर आइपुगेछौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। र यस्तै यस्तै हल्का अब रमाइलो दुःख पीडा सबै मिसिएको कुराहरू सुन्नु सक्नुहुन्छ मेरो च्यानलमा। भन्दै नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् ल हजुर। अब के नै छ र जिन्दगीमा मरेर लानु होइन, बाँचुन्जेलसम्म यसो भएको सुख दुःख जे छ त्यस बाँडेर जीवनमा हाँसेर बाँचौँ भन्ने एउटा सानो हाम्रो अनुरोध हो तपाईँहरूप्रति। आज घाँटी नै अलिक बिग्रिरहेको छ, अब बोल्नु त मिलेको छैन है, तर पनि तपाईँहरूको मायाको लागि चाहिँ यो एउटा सानो ब्लग बनाएर हालिरहेको छु र तपाईँहरूले पनि स्वीकार्नुहुन्छ।